पसल खोलेको त अब 36 साल हो, 2036 सालमा अब भन्दाखेरि 40 वर्ष भयो। मःमः त अहिले त 30 रुपियाँ हो। 30 रुपियाँ हो अहिले। पहिला 36 सालमा सुरु गर्दाखेरि त्यो बेलामा चाहिँ नि 2 रुपियाँ थियो। अलिअलि अब घर परिवार अहिले नौजवान छ, त्यो तिनीहरूलाई खानलाई पुग्छ, त्यति हो। अब फाइदा छैन अहिले त, सामान सबै महँगो छ, त्यही हो। सुरुमा त आमाले हो, आमा र बुवा। अब हामी त सानै थिएँ, 11, 10-11 वर्षको। मःमःहरू त अब त्यही मासुहरू ल्याउँछ 7 बजेपछि, अनि त्यही पछि मासुहरू काटिन्छ, अनि मैदा पहिल्यै मोलिन्छ, मैदा पनि त्यही 7 बजीतिर मोलेर राख्ने हो। 11, 9 बजीदेखि सुरु हुन्छ। सुरु गर्दा गर्दा अब पछि 11 बजीतिर तयार हुन्छ। अब बुवा आउनुहुन्छ, बुवाले अब मैदा मोल्नुहुन्छ, अनि मैदा मोलेपछि अब म आउँछु, अब त्यो यो आलुहरू सबै तयार पार्छु, अनि बुहारीले यो मासु लिएर आउँछ, अनि मासु ल्याएपछि अब हामी सबै मिलेर काटकुट गर्ने हो। अनि श्रीमतीले मःमःको काम सुरु गर्छ, हामी काट्दै गर्छौँ, काम हुँदै गर्छ। अनि 11 बजेतिर चाहिँ नि सबै तयार हुन्छ यो खानेकुरा। 100 प्लेटभन्दा त सायद 100 प्लेट त जान्छ। अब यो हाम्रो टोल नै त्यस पहिलेदेखि नै सस्तो बेचिरहेको हो एक त, होइन। यहाँ अब पहिले तिनवटा, दुई तिनवटा पसल थियो, तिनवटा थियो, अहिले दुईवटा मात्रै छ। अब सस्तो पहिलेदेखि नै सस्तो बेचिरहेको हो। पहिले त अब नास्ता खाँदाखेरि अब 2 रुपियाँ भयो कि त पेटभरि खान्थ्यो बिहान। तरकारी एक सुका 25 पैसा, अनि चियाको 25 पैसा, तेलको 10 पैसा, 2 रुपियाँ भयो कि त्यो बेलामा। अहिले त अब महँगो भएछ यो, अहिले त जमानामा अहिले महँगो धेरै भयो सबै थोक, अहिले 30 पुगेछ। अब यही अलिकति बढाउने बेला भइसकेको छ अहिले। सस्तो छ अलि, मान्छेहरू अब धेरै अलि हुल हुन्छ। यहाँ 40 वर्ष काम गरेर घर एउटा बनाइरहेछ। बुवाले पनि काम गर्न सक्नुहुन्न, अब धेरै गरी कति गर्नुहुन्छ, 3-4 वर्ष। त्यसपछि अब छोराहरू ठाउँमा पुगेपछि अब आफूहरू पनि अलि आनन्दले बस्ने भनेर त्यही सोच हो।